ल हामी चाहिँ आजको क्लास सुरु गर्छौँ। हामी च्याप्टर 8 पढिरहेछौँ, बिजनेस स्ट्याटिस्टिक्सको च्याप्टर 8 पढिरहेछौँ। च्याप्टर 8 मा हामीले दुईवटा स्टेप पढ्नुपर्छ रे है, यानि कि दुई प्रकारको क्वेसन पढ्नुपर्छ रे। पहिलो प्रकारको क्वेसन हामी सकाइरहेछौँ। क्वेसन त त्यहाँ धेरै छ, सबै गरेनौँ, सबै तपाईँले गर्न अब नसक्ने। यहाँ हेर्नु त, यहाँ हेर्नु न, पहिलो प्रकारको क्वेसनमा हामीले चारवटा कन्सेप्ट पढ्ने, चारवटा कन्सेप्टको 12वटा फर्मुला हामीलाई चाहिन्छ हो। अब त्यो हो भने अब यहाँनिर हामीलाई जस्तै ल एनालाइटिकल एन्सर क्वेसन हेर्नु त, what are the के अरे what are index number, index नम्बरको भनेको के हो लेख्ने, what are the called economics barometers, you are required to provide the following data and Fisher index number is ideal index number भन्यो भने के गर्ने, फिसर इन्डेक्स आइडल हो भनेर प्रुभ गर्नु भनेको हो कि यो प्रुभ गर्नु भने फिसरबाट टाइम रिभर्सल टेस्ट पनि गर्ने, फ्याक्टर रिभर्सल टेस्ट पनि गर्ने, यसरी प्रुभ गर्नु भन्यो भने। अब यो यसको हेर्नु त सकिँदैन, सकिहालिन्छ। यो अब यो पनि सकिन्छ, जे भने पनि सकिन्छ कि। स्टेप 1 त कति सजिलो छ। अब तपाईँहरूलाई सबै क्वेसन गरिराख्नु पर्ने भन्ने हुँदैन। लेसन 8 नै सुरु भएको हो कि सर? 1 होइन, हामीले लेसन 7 पढ्यौँ, लेसन 8 सकाइरहेछौँ है, यति मात्रै हो अहिलेसम्म। सबै भिडियो पनि छ लेसन 7 को, तपाईँहरूलाई म रिभिजन पनि गरिदिउँला है थोरै थोरै। ल अब यस्तो हो भने हामी एउटा अर्को यो स्टेप 1 मा सोध्ने, ल यो प्याटर्नको क्वेसन गरौँ त। क्वेसन त पुरै गर्नु पर्दैन, हेर्नु 71 साल ओल्ड हेर्नु त, 71 साल ओल्ड क्वेसन नम्बर 8 हेर्नु है, 2071 साल ओल्ड क्वेसन नम्बर 8 हेर्नु त। मैले जुन जुन क्वेसन टच गर्छु नि केही न केही त्यहाँ हुन्छ, बाँकी त सजिलै भइहाल्यो नि। जुन क्वेसन मैले टच गरिरहेको हुन्छु केही न केही त्यहाँ नयाँ हुन्छ। स्टेप 2 अहिले सुरु गर्ने हो है। पहिले यो प्याटर्नको क्वेसन यहाँ हामीलाई के भनेको छ भने पहिले कुरा के फाइन्ड, यहाँ हेर्नु compute suitable index number. Suitable index number भन्यो भने हामीले कहिले पनि फिसरको फर्मुला लाउने। प्राइस एउटा कुरा है, हामीले चारवटा कन्सेप्ट के के पढ्यौँ, price index number, quantity index number, time reversal test र फ्याक्टर रिभर्सल टेस्ट पढ्यौँ हो। अनि यसमा सुइटेबल भन्यो भने कहिले पनि फिसर हुन्छ। प्रुभ गर्नु भन्यो भने फिसरबाट प्रुभ गर्नु, फिसर आइडल हो रे प्रुभ गर्नु भन्यो भने फिसरबाट टाइम रिभर्सल टेस्ट पनि गरिदिने, फ्याक्टर रिभर्सल टेस्ट पनि गरिदिने। अब यहाँ सुइटेबल इन्डेक्स नम्बर भन्यो भने P01F निकाल्ने, कहिले पनि सुइटेबल भनेको कहिले पनि फिसर हो। अनि अब कहिले पनि सुन्नु है, प्राइस इन्डेक्स नम्बर भन्यो भने प्राइस इन्डेक्स नम्बर फाइन्ड गर्ने, क्वान्टिटी इन्डेक्स नम्बर भन्यो भने क्वान्टिटी इन्डेक्स नम्बर फाइन्ड गर्ने, जस्ट इन्डेक्स नम्बर मात्रै भन्यो भने प्राइस इन्डेक्स नम्बर नै फाइन्ड गर्ने हो कि। अब यहाँनिर कम्प्युट सुइटेबल इन्डेक्स नम्बर मात्रै भन्यो, प्राइस इन्डेक्स नम्बर नै फाइन्ड गर्ने हो। सुइटेबल भनेको कारणले P01F find गर्ने हो। ल अब तपाईँहरूलाई एउटा यहाँनिर नोट छ, ओके म यहाँनिर देखाउँछु है, मैले अस्ति लेखेको थिएँ। म यो सबै फोटोहरू आज ग्रुपमा फेरि सेयर गरिदिन्छु, तपाईँले नयाँ जोइन हुनुभएकोले यो लेख्नु भएको छैन होला सायद है। हेर्नु कहिलेकाहीँ हामीलाई बेस इयर वेटिङ फाइन्ड गर्नु भन्यो भने त्यो लेस्पेयर मेथडबाट गर्नुपर्छ, करेन्ट इयर वेटिङ फाइन्ड गर्नु भन्यो भने पासे मेथडबाट गर्नुपर्छ, सुइटेबल भन्यो भने फिसरी। हेर्नु त मैले यो लेखाएको छु। अब so that Fisher index is ideal index number, Fisher ideal हो भनेर सो गर्नु, प्रुभ गर्नु, प्रुभ that भन्यो भने कहिले पनि फिसरबाट टाइम रिभर्सल टेस्ट पनि गर्ने, फ्याक्टर रिभर्सल टेस्ट पनि गर्ने। फिसर हेर्नु, फिसर आइडल हो प्रुभ गर्नु भन्यो भने फिसरबाट टाइम रिभर्सल टेस्ट पनि गर्ने, फ्याक्टर रिभर्सल टेस्ट पनि गर्ने। सुइटेबल फर्मुला भन्यो भने कहिले पनि फिसर हो। अब त्यहाँ सुइटेबल भन्यो, क्वान्टिटी इन्डेक्स नम्बर भन्यो भने Q01F find गर्ने, सुइटेबल इन्डेक्स नम्बर भन्यो, सुइटेबल भन्यो प्राइस इन्डेक्स नम्बर भन्यो भने P01F find गर्ने। प्राइस इन्डेक्स नम्बर पनि भनेको छैन, क्वान्टिटी इन्डेक्स नम्बर पनि भनेको छैन, जस्ट इन्डेक्स नम्बर मात्रै भन्यो भने कहिले पनि प्राइस इन्डेक्स नम्बर नै फाइन्ड गर्ने हो। अब बेस इयर वेटिङ भनेको कहिले पनि लेस्पेयर मेथडबाट जानुपर्छ, करेन्ट इयर वेटिङ भन्यो भने पासे मेथड सम्झिनुपर्छ। म यो सबै फोटोहरू अहिलेसम्म पढेको म आज ग्रुपमा फेरि सेयर गरिदिउँला है। यति कुरा भयो। अब यसपछि हामीलाई त्यहाँ 71 साल ओल्डमा के दिएको छ भने हेर्नु न, सुइटेबल इन्डेक्स नम्बर त भन्यो हो, सुइटेबल इन्डेक्स नम्बर भन्यो। अब के गर्ने, P01F find गर्ने के है। अब P01F त फाइन्ड गर्ने हो होइन। हामीले यो तालिका कसरी बनाउने, यो तालिकालाई सुताइदिएको छ, तेर्सो पारिदिएको छ। यहाँनिर प्रोडक्ट XYZ छ, इयर 2008 र 10 छ। यो सम्झिने, हामीले आफ्नै तरिकाले बनाउने। यहाँ हेर्नु, CALCULATION, calculation of suitable index number, suitable index number भन्ने हामीले तालिका जहिले पनि यसरी नै बनाउने। हेर्नु है, यहाँ कमोडिटी लेख्थ्यौँ नि, ए हामीले तालिका यही प्याटर्नको बनाउने के। यो हेर्नु त, हामीले यो प्याटर्नको तालिका बनाउँथ्यौँ कि बनाउँथेनौँ? अवश्य नै बनाउँथ्यौँ। ए जस्तै यहाँ हामीलाई अहिले के दिएको छ, त्यो प्रोडक्ट दिएको छ कि, त्यही भएर प्रोडक्ट लेखौँ। प्रोडक्ट एक्स वाइ जेड दिएको छ, एक्स छ, वाइ छ, जेड छ। हामीले यस्तै बनाउने क्या तालिका, सजिलोको लागि तालिका अर्को मेथडबाट बनाउन सकिन्छ। अब त्यहाँ 2008 छ नि, 2008 छ, 2010 छ, 2008 र 10 लेख्ने। क्वेसन तेर्सो पारेको छ, हामीले आफ्नै तरिकाले बनाउने कि। 2008 र 10 छ नि, 8 र 10 छ, हामीले यहीँनिर लेख्थ्यौँ नि त इयर, अनि प्रोडक्ट एक्स वाइ जेड यसरी दिएको छ, हामीले यहीँ लेख्थ्यौँ नि त होइन, यसरी बनाउने। र अब यसै क्रममा यहाँ हेर्नु, प्राइस र क्वान्टिटी, प्राइस र क्वान्टिटी, प्राइस र क्वान्टिटी छ नि भने 8को पनि प्राइस पनि होला, क्वान्टिटी पनि होला, 10को पनि प्राइस पनि होला, क्वान्टिटी पनि होला। अब 8को पुरानो वर्षमा 0 0, नयाँ वर्षमा 1 1 थप्ने। अब यो यहाँ दिएको कुरालाई यहाँ भर्न जान्ने है, यो यसरी आयो भने त गर्न सक्नु पऱ्यो नि त। त्यही भएर कुरो त त्यही हो कि जस्ट क्वेसनलाई मैले अस्ति नै भनेको थिएँ नि इक्जाम्पलमा, एउटा राम भन्ने मान्छे छ भने त्यो सुतेको छ भने पनि रामै हो होइन त, बाटोमा दगुरिरहेछ भने पनि रामै हो, त्यो नाचिरहेछ भने पनि रामै हो, स्थिर बसिरहेछ भने पनि रामै हो, हाम फालिरहेछ भने पनि कहीँबाट त्यो रामै त हो नि त्यो मान्छे। त्यही मान्छे केही काम गरिरहेछ भने त्यो मान्छे त त्यही त हो नि। अब यो क्वेसन कहिलेकाहीँ यसरी सुताइदिन्छ, कहिलेकाहीँ यसरी दिएको छ 79 साल पार्ट सेलमा हेर्नु त हो, यस्तै तरिकाबाट हामीले सार्न जान्नु पर्यो। अब कसरी सार्ने यो क्वेसनलाई यसरी भने है, हेर्नु त, यहाँ हेर्नु, प्रोडक्ट याक्समा प्रोडक्ट याक्सको प्राइस र क्वान्टिटी 4 र 50 हो कि होइन? प्रोडक्ट याक्सको प्राइस र क्वान्टिटी 4 र 50 पनि हो, 3 र 10 पनि हो। सरी, प्रोडक्ट याक्सको यहाँ हेर्नु, प्रोडक्ट याक्समा हेर्नु है, प्राइस र क्वान्टिटी 4 र 50 पनि हो, 10 र 40 पनि हो। यो प्रोडक्ट why र जेडको कुरा छोडिदिनुहोस्। प्रोडक्ट याक्सको प्राइस 4 र 50 पनि हो। प्रोडक्ट याक्सको प्राइस 4 र 50 हो 2008मा। प्रोडक्ट याक्सको 2008मा प्राइस र क्वान्टिटी, ए यहाँ हेर्नु न, 2008मा प्रोडक्ट याक्सको प्राइस 4 क्वान्टिटी 50 छ कि छैन? 2008को प्रोडक्ट याक्समा प्राइस 4 क्वान्टिटी 50 राख्यौँ। त्यसै गरी अब 2010मा 10 र प्रोडक्ट याक्सको 2010मा प्राइस र क्वान्टिटी 10 र 40 छ। 2010मा प्रोडक्ट याक्सको 10 र 40 छ। ए यसरी सार्ने। अब प्रोडक्ट why हेर्नु, प्रोडक्ट वाइमा 2008को 3 र 10 छ, 2008को प्रोडक्ट why 3 र 10 छ। अनि प्रोडक्ट वाइको 2010मा 8 र 8 र 8 छ। 2010 हेर्नु पऱ्यो, प्रोडक्ट why हेर्नु पऱ्यो, 8 र 8। 2010 हेर्नु पऱ्यो, प्रोडक्ट why हेर्नु पऱ्यो, 8 र 8। अब त्यसै गरी प्रोडक्ट ज्याटको 2 र 5, 4 र 4, 2 र 5, 4 र 4। बुझियो? यसरी सार्न जान्नु पऱ्यो के। मैले फेरि एकचोटि भने, अब यसलाई सर्टकटमा यसरी सार्न पनि पाइयो। प्रोडक्ट याक्सको 4 र 50 छ 2008मा, 4 र 50 2008मा, त्यसपछि 10 र 40 छ, 10 र 40, ठिक छ। प्रोडक्ट वाइको 2008मा 3 र 10 छ नि, 3 र 10 2008मा प्रोडक्ट why हेर्नु पऱ्यो हो, प्रोडक्ट why हेर्नु पऱ्यो। अब डाइरेक्ट लेख्ने, 3 र 10 2008मा, 8 र 8 2010मा, 3 र 10 2008मा, 8 र 8 2010मा हो। अब यसै गरी प्रोडक्ट ज्याटको 2008मा 2 र 5, ए प्रोडक्ट ज्याटको यो त 2008 हो नि, 2008मा 2 र 5, 2010मा 4 र 4, 2008मा यो 2008 हो नि त, 2008मा 2 र 5, 2010मा 4 र 4, ए 2008मा 2 र 5, 2010मा 4 र 4 प्रोडक्ट ज्याट। ए सिधा लेख्दा नि हुन्छ। हेर्नु, प्रोडक्ट याक्सको 4 50 10 40, 4 50 10 40, यसरी हेर्नु डाइरेक्ट। 3 प्रोडक्ट वाइको, अब वाइको लेख्दाखेरि 3 10 8 8, 3 10 8 8। प्रोडक्ट ज्याटको हेर्दाखेरि 2 5 4 4, 2 5 4 4। हेर्नु त, यसरी हामीले यसलाई लेख्नु पर्यो। अब हामीलाई त अब यसपछि त गर्न सकिन्छ। यसपछि अब हामीले चारवटा कुरा यो क्वेसनमा दिएकै छ भने हामीलाई के के चाहियो? P1 Q1, P0 Q0, P1 Q0, P0 Q1 चाहियो, ठिक छ। अब यो सबै फाइन्ड गर्ने है, यसपछि सक्नुहुन्छ तपाईँहरूले। P1 Q1 गुणन यो यसपछि सक्ने कि नसक्ने, अब P01 F find गर्ने। हेर्नु, यसपछि तपाईँहरूले के गर्ने त, P01 F find गर्न सक्नुहुन्छ कि हुँदैन होला। तलपट्टि है P01 F find गर्ने, P01 F किन फाइन्ड गर्ने, सुइटेबल भन्यो भने यही फर्मुला फाइन्ड गर्ने। P01 F को फर्मुला के हुन्छ? Sum of P1 Q0 divided by sum of P0 Q0 into 100 है, into sum of P1 Q1 divided by sum of P0 Q1 into 100 हुन्छ। रुटभित्र लेस्पियर र पाँच सयलाई गुणन गर्ने होइन र, P01F भनेको P01L into P01P हो। P01L भनेको यो हो, P01P भनेको यो हो। अब हिजो अस्ति हामीले टेस्टको फर्मुलामा इन्टु 100 गरेको थिएनौँ, टेस्टमा इन्टु 100 नगर्ने। अब यहाँ त इन्टु 100 गर्नु पऱ्यो। P01L को फर्मुला यो हो, P01P को फर्मुला यो हो, P01L र P01P दुइटै फर्मुला हामीले राख्नु पऱ्यो, यसरी एडजस्ट गर्नु। ल बुझ्नुभयो नि है। अब यहाँ हामीले यो दुइटै सयलाई रुटभित्रै गुणन गर्नुभन्दा रुटभित्रै दुइटै सय गुणन नगरेर एउटा इन्टु 100 एकचोटि मात्रै गर्न पाउँछ, त्यो रुट बाहिर गर्नुपर्छ त्यो अवस्थामा। त्यो छोडिदिनुहोस्, त्यति नजानुहोस्। P01L into P01P गर्ने। अब यो सबै फाइन्ड गर्ने, यो एन्सर गर्ने। सक्ने नसक्ने भन्नु त, यो गर्न सक्ने कि नसक्ने होला? ल अब यो स्टेप वानमा यति पढ्यो भने जुनसुकै क्वेसन आए पनि हामीलाई कुनै हालतमा कसैले पनि झुक्क्याउन सक्दैन है, कसैले पनि झुक्क्याउन सक्दैन। च्याट गरिदिनुहोस् प्लिज। सकिन्छ, मजाले सकिन्छ है। अब यो क्वेसनको तल हामीलाई 2000 if income of family 2008 को यति, what should the income same family 2010 को कति भनेको छ। यसै क्वेसनमा 2008 को यति हो भने 2010 को कति भनेको छ नि। यो हामी स्टेप 2 अन्तर्गत पढ्छौँ, मतलब यो कन्सेप्ट, त्यही भएर यहाँनिर अहिले मैले स्किप गरेँ है। यो गर्ने। अब जुनसुकै क्वेसन पनि सकिन्छ हेर्नु, स्टेप वानको जति जति क्वेसन छ मैले कुनै पनि गर्नु पर्दैन। अनि यो यहाँ हेर्नु एउटा कुरा, जस्तै यहाँनिर हामीलाई क्वान्टिटी र भ्याल्यु दिएको छ नि 2075 साल क्वेसन नम्बर 15 हेर्नु त, म त्यसको बारेमा बुझाइदिन्छु है, रफमा बुझाइदिन्छु। ल यहाँनिर 2075 साल क्वेसन नम्बर 15 छ नि, 2075 साल क्वेसन नम्बर 15मा यसमा हामीलाई के लेख्ने त्यहाँनिर, यहाँ हेर्नु ल, सबैले यहाँ हेर्नु है त, यहाँ हेर्नु त, यहाँ हेर्नु त, यहाँनिर हामीलाई 2012, ल तपाईँहरूले यस्तो गर्नुहुन्छ, मैले रफमा बुझाउन मात्रै खोजेको यो क्वेसन है। जस्तै 2012 छ होइन, अनि 2013 छ, यो तालिकामा यस्तो कुरा आउला नि है, 2012 र 2013 छ नि, यस्तो त अवश्य नै होला तालिका है, यो पार्ट हो के, यो पार्ट हो, यस्तो त अवश्य नै तालिका होला नि। अब 2012 को क्वान्टिटी र भ्याल्यु दिएको छ नि, क्वान्टिटीको ठाउँमा क्यू लेख्ने, भ्याल्युको ठाउँमा पी र क्यू दुइटै लेख्ने। 2013 को क्वान्टिटीको ठाउँमा क्यू लेख्ने, भ्याल्युको ठाउँमा पी र क्यू दुइटै लेख्ने। अब 12 हो भने 0 0 0, 13 हो भने 1 1 1। अब यहाँ दिएको मान 75, 125, 50, मतलब यहाँ दिएको मान सार्ने अब भनेपछि यो क्यू, मतलब यो क्वेसनमा Q0 P0 Q0 Q1 P1 Q1 भेटियो के, बुझ्नुभयो? क्वान्टिटी छ क्यू भयो, एक्सपेन्डिचर अथवा भ्याल्यु जे भए पनि पी र क्यू दुइटै लेख्ने 2012मा हो। 2013मा क्वान्टिटी छ क्यू भयो, एक्सपेन्डिचर अथवा भ्याल्यु छ भने दुइटै लेख्ने, बुझियो। अब हिजोको एउटा क्वेसनमा के थियो त, प्राइस र एक्सपेन्डिचर थियो, आज क्वान्टिटी र एक्सपेन्डिचर छ, केही पनि फरक परेन है। सर एन्सर पाएन, हजुर एन्सर आएन, आउँछ, यसको एन्सर आउँछ, कन्फर्म आउँछ, कतै न कतै मिस्टेक भयो होला है। ल यति भइसकेपछि अब यहाँ हेर्नु, अब यो 75 सालको क्वेसनमा यो त हामीलाई क्वेसनमा दिएको छ, हामीले के के कुरा थप्नु पर्यो यहाँ हेर्नु, हामीसँग 8वटा कुरामा के के कुरा थप्नु पर्यो भने Q0 Q1 छ, एउटा P0 थप्नुपर्छ, एउटा P1 थप्नुपर्छ हो, P0 थप्नुपर्छ, P1 थप्नुपर्छ, अनि एउटा P1 Q0 थप्नुपर्छ, अनि एउटा P0 Q1 थप्नुपर्छ। मैले सर्टकटमा यहाँनिर बुझाउन खोजिरहेको छु कि हेर्नु, यो चारवटा कुरा हामीलाई त्यो 75 सालमा दिएको छ, हामीले यो चारवटा थप्नुपर्छ के, किनभने टोटल 8वटा कुरा हुनुपर्छ नि त, हुनै पर्यो। Q0 Q1 छ, P0 P1 थप्नु पर्यो, P0 Q0 P1 Q1 छ, हामीले P1 Q0 र P0 Q1 थप्नु पर्यो। अब यो त गुणन गर्ने हो, P1 र Q0 गुणन गर्ने हो, P0 र यो पछाडि थप्ने हो, यस पछाडि यो थप्ने हो है, मैले यतापट्टि लेखेँ, यो त हामीले गुणन गर्ने हो यो त। अब यहाँनिर यो P0 कसरी फाइन्ड गर्ने भने डबल जिरोलाई सिङ्गल जिरोले भाग गर्ने, यो डबल जिरो यहाँ छ, सिङ्गल जिरो यहाँ छ। हिजो हामीले Q0 find गर्नु परेको थियो, त्यति बेला डबल जिरो कुन आएको थियो, सिङ्गल जिरो कुन आएको थियो, त्यति हेर्ने कि अरू केही हेर्नु पर्दैन। अब यसलाई डबल जिरोलाई सिङ्गल जिरोले यसलाई यसले भाग गऱ्यो भने यो आउँछ, डबल वानलाई यो वान हो है, डबल वानलाई सिङ्गल वानले भाग गऱ्यो भने यो आउँछ। सक्नुहुन्छ नि। अब मैले यो भनेको कुरा बुझियो कि मैले पुरै मैले सर्टकटमा बुझाउनु मात्रै खोजेको, हिजोको उल्टो होइन, हामीले गरेको उल्टो छैन कि मतलब त्यहाँनिर हिजो गरेको क्वेसनमा के थियो भने यहाँ P0 थियो, यहाँ P1 थियो। हिजो हामीले Q0 र Q1 find गर्नु परेको थियो हो।
जस्तै हिजो Q1 find गर्नु परेको थियो नि, Q1 find गर्दाखेरि हामीले P1 Q1लाई P1ले भाग गर्नु परेको थियो। जे भए पनि 1 फाइन्ड गर्नु पर्दाखेरि डबल वानलाई सिङ्गल वानले भाग गर्ने हो। जस्तै यहाँनिर हिजोको क्वेसनमा P1को ठाउँमा Q1 find गर्नु परेको थियो, यहाँ P1 थियो होला, यहाँ P1 थियो, यहाँनिर Q1 find गर्नु परेको थियो। अब त्यो Q1 find गर्दाखेरि P1 Q1लाई P1ले भाग गर्नु परेको थियो। आज P1 find गर्दाखेरि P1 Q1लाई Q1ले भाग गर्नु पर्यो। त्यो फर्मुलातिर नजाने कि 100% मिल्छ है। के हुन्छ, डबल वान निकाल्दाखेरि डबल वानलाई सिङ्गल वानले भाग गर्ने, जिरो निकाल्दाखेरि डबल जिरोलाई सिङ्गल जिरोले भाग गर्ने, त्यति बुझ्ने, त्यो एटोमेटिक मिल्न जान्छ क्या। त्यहाँ कुन कुन क्वेसनको एन्सर मिलेन भन्नुभएको भन्नु त, कुन क्वेसनको एन्सर मिलेन भन्नुभएको प्लिज, कुन क्वेसनको म गरिदिन्छु भन्नु न। 22 नम्बर यो यसको मिलेन, 8को पनि मिलेन। ओके, म मिलेन भने त गरिदिन्छु, यहाँ हेर्नु है। ओके, मैले यो रफमा बुझाउन मात्रै खोजेको हो, तपाईँले गर्न सक्नुहुन्छ भनेर। ल ओके, म पुरै गरिदिन्छु नि त। 2075 साल क्वेसन नम्बर 15 हेर्नु है, 2075 साल क्वेसन नम्बर 15 हेर्नु ल। अब हामीले यहाँ के भनेको हो, पहिलो कुरा त बुझ्नु पर्यो। 75 साल क्वेसन नम्बर 15मा भनेको कुरा के हो त्यो बुझ्नु पर्यो है। सबै एउटै छ, कसरी मिलेन भन्नुहुन्छ तपाईँहरू? क्यालकुलेसन मिस्टेक 100% होला है। कम्प्युट फिसर इन्डेक्स नम्बर भनेको छ है। अब यहाँ P01 या होइन, यहाँ हेर्नु, compute Fisher index number so that Fisher index number satisfied the time reversal test. हेर्नु, P01F पनि सोध्यो, फिसरको टाइम रिभर्सल टेस्ट पनि सोध्यो। त्यो 12वटा कुरामा दुईवटा कुरा सोध्यो। कम्प्युट फिसर इन्डेक्स नम्बर भनेको P01F सोध्यो, इन्डेक्स नम्बर मात्रै भन्यो भने प्राइस इन्डेक्स नम्बर हुन्छ, फिसर भन्यो फिसर भयो, P01F भयो। So that Fisher index number satisfied time reversal test. अब टाइम रिभर्सल टेस्ट मात्रै सोध्यो फिसरबाट, दुईवटा कुरा सोध्यो, P01F र फिसरको टाइम रिभर्सल टेस्ट सोध्यो होइन। अब हामी यहाँनिर क्यालकुलेसन अफ टेबल भनौँ न है। ल भर्खरै यसको बारेमा मैले धेरै कुराहरू भने, त्यही भएर अलिक छिटो गरेँ है। यहाँनिर हामीलाई कमोडिटिज दिएको छ, कमोडिटिज ABC, ल है त, ABC दिएको छ है। अनि यहाँनिर हामीलाई हेर्नु त 2012 र 13 छ नि, 2012 र 13 छ नि, 2012 कहिलेकाहीँ तेर्सो पारेर पनि एक्सपेन्डिचर भ्याल्यु भनेर दिइदिएला क्वेसनमा, ख्याल गर्नु होला, जसरी पनि दिन सक्छ क्वेसन त। अब यहाँनिर हामीले के बुझ्नु पर्यो भने यहाँ हेर्नु, 2012को क्वान्टिटी र भ्याल्यु छ भने क्वान्टिटी भनेको क्यू हो, एक्सपेन्डिचर अथवा भ्याल्यु छ भने पी र क्यू दुइटै हो। 13को पनि क्वान्टिटी र भ्याल्यु छ भने क्वान्टिटी भनेको क्यू हो, भ्याल्यु भनेको पी र क्यू दुइटै हो के। अब पुरानो वर्षमा पुच्छरमा 0 0 0 थप्ने, नयाँ वर्षको पुच्छरमा 1 1 1 थप्ने। अब क्वेसन सार्ने, अब क्वेसन 75 125 र 50 हैन, अनि यो 150 625 र 350, 80 140 र 30, 240 560 र 180। ए के गाह्रो छ? अब करेक्ट गरेर क्यालकुलेसन सही गरेर प्रोसेस मिलायो भने एन्सर मिलेन भने त एन्सर नै गलत होला, त्यही पनि हामी हेरौँ न है, एन्सर मिल्दो रहेछ कि नमिल्दो, मिलेन भन्नुभयो। अब हामीले के गर्ने, यहाँ हेर्नु है, हामीले के गर्ने भने Q0 Q1 छ, हामीलाई P0 P1 चाहियो, अनि P0 Q0 P1 Q1 छँदैछ, हामीलाई P1 Q0 चाहियो, P0 Q1 चाहियो। आठवटा कुरा के चाहिन्छ भन्ने कुरा त मैले हिजोको क्लासमा धेरैभन्दा धेरै बुझाइसकेको छु। अब यति कुरा भइसकेपछि यहाँ हेर्नु, यो 0 भने 0 भएपछि डबल जिरोलाई सिङ्गल जिरोले भाग गर्ने। अब यसको मिनिङ यहाँ डबल जिरो कुन छ, P0 Q0 छ, सिङ्गल जिरो Q0 छ है, बुझियो? ए जिरो छ भने डबल जिरोलाई सिङ्गल जिरोले भाग गर्ने, डबल जिरो यहाँ यही छ, सिङ्गल जिरो यही छ, अरू कुनै छैन। अब यो 1 छ भने डबल वानलाई सिङ्गल वानले भाग गर्ने, P1 Q1लाई Q1ले भाग गर्ने। यदि यहाँनिर सुन्नु, यहाँनिर यदि हामीले Q0 निकाल्नु पऱ्यो भने यहाँनिर P0 Q0, यहाँनिर P0 आउँछ अपनमा, यहाँ P0 नै हुन्छ कि त्यति बेला Q0 निकाल्नु पऱ्यो भने। यहाँ P1 निकाल्नु पऱ्यो, यहाँ यदि Q1 निकाल्नु पऱ्यो भने P1 Q1 divided by P1 हुन्छ के, एटोमेटिक त्यही आउनुपर्छ। त्यही भएर फर्मुला याद नगर्ने कि 0 निकाल्नु छ भने डबल जिरोलाई सिङ्गल जिरोले भाग गर्ने, 1 निकाल्नु छ भने डबल वानलाई सिङ्गल वानले भाग गर्ने, यो कन्सेप्ट बुझ्ने। अब 150लाई 75ले भाग गर्यो 2 आयो, 625लाई 125ले भाग गर्यो 5 आयो, 350लाई 50ले भाग गर्यो 7 आयो। अब यहाँ हेर्नु डबल वानलाई सिङ्गल वान, 240लाई 80ले भाग गर्यो 3 आयो, 560लाई 140, 14 चौको 56 4 आयो, 180लाई 30ले भाग गर्यो भने 6 आयो। अब P1 र Q0 गुणन गर्ने, हेर्नु अब P1 र Q0 जता छ हेर्ने, P1 यहाँनिर छ, Q0 यहाँनिर छ। यहाँ हेर्नु त P1 र Q0 गुणन गर्ने हो कि होइन, P1 यहाँ छ, Q0 यहाँ छ, 3 इन्टु 75 गर्ने है। तपाईँहरूको क्यालकुलेसन मिस्टेक हुन्छ कि एकदमै, 75 इन्टु 3 गर्ने, 225 आयो है। कति आयो? 225 आयो। अब P1 र Q0 हो नि, 125 इन्टु 4 गर्ने, 425, 125 इन्टु 4 गर्ने, 500 आयो, 500 आयो। 50 इन्टु 6 गर्ने, 300 आयो। अब P0 Q1 गर्ने, हेर्नु P0 र Q1 जता चाहिँ हेर्नु पर्यो, जता पनि भयो, यो तालिका जुन जता बनाउँदैन हुन्छ। P0 Q1, P0 र Q1 2 into 80 160 है, ख्याल गर्ने ल। त्यसै गरी 5 इन्टु 140, 14 पन्जे कति हुन्छ? 70 हुन्छ। 140 इन्टु 5 गऱ्यो भने 700। P0 Q1 है, हेर्ने P0 र Q1 7 3 21 210 भयो। अब हामीलाई टोटल आवश्यक पर्ने भनेको सम अफ P0 Q0 बराबर एउटा यो चाहियो, सम अफ P1 Q1 बराबर एउटा यो चाहियो, सम अफ P1 Q0 बराबर सम अफ P0 Q1 बराबर, जुन डबल छ त्यो मात्रै चाहिन्छ। 150, अब यो जोड्ने, 150 प्लस 625 प्लस 350 गर्नुभयो भने 1125 आउँछ है। यो 240 प्लस 560 प्लस 180 गर्नुभयो भने 980 आउँछ है, 980 आउँछ। त्यसै गरी यो जोडौँ, 5 र 3 800, 8 र 225 1025 आयो। अब 160 प्लस 700 प्लस 210 गरियो भने 1070 आउँछ। ए अब यो हामीलाई कहिल्यै पनि सुन्नु है, यो डबल डिजिटवाला चारवटा कुरा हामीलाई पत्ता लगाइसकेपछि यो 12वटै कुरा जे सोधे पनि गर्ने त यही तालिका चाहिने हो कि जे सोधे नि गर्न सकिन्छ। यो डबल डिजिटवाला यो चारवटा मान हामीसँग भयो भने तपाईँले एउटा कुरा ख्याल गर्नुभयो, जुन हामीसँग 12वटा फर्मुला छ नि स्टेप वानको, 12वटै याद छ होला है, मैले त्यति याद गराइसकेको छु। त्यो 12वटा फर्मुलामा यो चारवटा कुराभन्दा बाहेक नै छैन भनेपछि जे सोधे पनि त यही चारवटा कुरा चाहिने त हो नि। ल P1 Q1 को ठाउँमा त्यहाँ Q1 P1 होला। ल टेस्टकोमा Q1 P1 भन्नु र P1 Q1 भन्नु एउटै त हो नि। 2 इन्टु 5 गरे पनि 10 आउने हो, 5 इन्टु 2 गरे पनि 10 आउने हो। अब हामीलाई यहाँनिर फिसर इन्डेक्स नम्बर सोधेको छ सुरुमा, क्यालकुलेसन अफ फिसर। तपाईँहरूले गरेको र मेरो गरेको मिलेको छ कि छैन हेर्नु होला है, कतै क्यालकुलेसन मिस्टेक मेरो पनि हुनसक्छ भन्नु होला त्यति बेला। फिसर इन्डेक्स नम्बर भनेको अब के हो त, P01 F हो। फिसर इन्डेक्स नम्बर, फिसरको प्राइस इन्डेक्स नम्बर निकाल्ने। प्राइस इन्डेक्स नम्बर नभर्ने पनि तोकेन भने प्राइस इन्डेक्स नम्बर नै हो। इन्डेक्स नम्बर भन्यो प्राइस इन्डेक्स नम्बर भयो, फिसर भन्यो फिसर भयो। अब यसको फर्मुला हेर्नु, P01 L into P01 P हो नि। P01 L भनेको sum of P1 Q0 divided by sum of P0 Q0 into 100, 10 by 00 हो नि त, into P01 P, P01 L into P01 P हो। P01 P भनेको सम अफ PQ 11 by 01 हो, इन्टु 100 गर्ने। अब यो दुईवटा इन्टु 100 यहाँभित्र गर्नुभन्दा भित्रबाट दुइटै हटाएर एउटा इन्टु बाहिर रुट बाहिर इन्टु 100 एकचोटि गर्न पनि पाउँछ है, तर छोडिदिनुहोस्, त्यति केही गर्नु परेन। अब यो क्यालकुलेसन गर्ने, एन्सर आयो आयो, गलत भयो भयो, हामीलाई के मतलब। P1 Q0 कति छ? 1025 छ। P0 Q0 कति छ? 1125 छ, ठिक छ। अब इन्टु 100, सुरुमै लेस्पेरबाट गर्ने पाँच सयबाट गर्ने, दुइटै एन्सरलाई रुटभित्र राखे पनि हुन्छ, त्यति किन गर्नु पर्यो, त्यो सोधेको छ भने अलग्गै गर्ने। यदि सुरुमा हामीले P01 L find गऱ्यौँ, त्यसपछि P01 P find गऱ्यौँ भने त्यति बेला यहाँ दुइटै एन्सरलाई गुणन गर्दा हुन्छ, फेरि गरेर राख्नु पर्दैन है। अब P1 Q1 भनेको 980, P0 Q1 भनेको 1070 इन्टु 100 गऱ्यौँ भने अब यो हामी अब हामी 1025 डिभाइडेड बाई, हेर्नु 1025 डिभाइडेड बाई 1125 इन्टु 100 गऱ्यौँ भने यो आयो तपाईँहरूको 91.1111 आयो इन्टु 980लाई 1070ले भाग गर्ने इन्टु 100 गर्ने, गऱ्यो भने यो आयो 91.5888 आयो। ल फिक्स फोरमा लेखेँ। अब रुटभित्रै रुट सार्ने, पहिले यो गुणन गर्ने, यो नजिक नजिक आउनुपर्छ क्या है। 91.1111 इन्टु 91.5888 गऱ्यौँ भने यो आयो 8344.7563 आयो। अब रुट थिच्ने क्यालकुलेटरमा, अनि यो 8344 थिच्ने .7563 थिच्ने बराबर गर्ने, गऱ्यौँ भने 91.349 भनेको 35 आयो एन्सर। ल खै त नमिलेको, तपाईँहरूको कहाँनिर मिस्टेक भयो मलाई भन्नु त। ल मिस्टेक मैले यहाँनिर गरेँ भनेर भन्नु त, क्यालकुलेसन मिस्टेक गर्नुभयो। अब यो क्वेसन त उत्तिकै हामीले टाइम लस मात्रै हो, हेर्नु त पढिसकेको हो नि त। केही छ त यहाँ गाह्रो, केही फरक फरक कुरा छ त? 71 ओल्ड नम्बर, एकैछिन है म त्यो हेर्छु पहिले त के भन्दै हुनुहुन्छ। 71 कोही ओल्ड नम्बर 8मा the income of family 2000, हो 2008को फ्यामिली दिएर 2010को कति हो, स्टेप 2 अन्तर्गत पर्छ ठ्याक्कै त्यो मात्रै है। त्यो म स्टेप 2मा सिकाउँछु ल, अहिले त्यो छोडिदिनुहोस्। क्वान्टिटी इन्डेक्स नम्बरबाट होइन, क्वान्टिटी कसरी हुन्छ, इन्डेक्स नम्बर मात्रै भन्यो भने प्राइस इन्डेक्स नम्बर हो। अब यसको यो क्वेसनको अझ बाँकी छ, के बाँकी छ, फिसर इन्डेक्स नम्बरबाट टाइम रिभर्सल टेस्ट गर्न बाँकी छ। सर क्वेसनमा त टाइम रिभर्सल टेस्ट दुईवटा कुरा भनेको छ, हेर्नु न। कम्प्युट फिसर इन्डेक्स नम्बर भनेको छ, फिसर इन्डेक्स नम्बर गऱ्यौँ। अब so that Fisher index number satisfied time reversal test भनेको छ। कम्प्युट फिसर इन्डेक्स नम्बर भन्यो P01F निकाल्यौँ। अब फेरि फिसरबाट टाइम रिभर्सल टेस्ट गर्नु भनेको छ भने अब फेरि टाइम रिभर्सल टेस्ट गर्ने हो, अगेन भनेर गर्ने हो। ल अब अगेन भन्ने, again for time reversal test by using Fisher formula. ए ठिक छ। अब टाइम रिभर्सल टेस्टको फर्मुला के हो, यो फर्मुला हेर्ने होइन, पछाडि 12वटै फर्मुला याद हुनु पर्यो। पहिले कुरा त फिसरको भनेको छ नि, फिसर भन्न साथ फिसरको के लेख्ने त P01F formula लेख्ने। ए मैले यत्रो याद गराएको छु, एकदम घाँटी दुखाएर मेहनत गर्नु होला साथीहरू। ए टाइम रिभर्सल टेस्ट भने पनि फ्याक्टर रिभर्सल टेस्ट भने पनि त्यहाँ लेस्पेयर पासे फिसर कुन छ हेर्ने, फिसर छ। फिसरको P01F formula लेख्ने, इन्टु 100 चाहिँ नगर्ने टेस्टमा हो। अब टाइम रिभर्सल टेस्ट छ भने पछाडि 0को ठाउँमा 1, 1को ठाउँमा 0 गरिदिने। फ्याक्टर रिभर्सल टेस्ट छ भने पीको ठाउँमा क्यू, क्यूको ठाउँमा पी गर्ने, यति त फरक हो नि। अब हामी यहाँ के गर्छौँ, 1को ठाउँमा 0, 0को ठाउँमा 1, 0को ठाउँमा 1, 0को ठाउँमा 1। ए मैले यस्तो मजाको टेक्निक सिकाएको छु, तपाईँहरूले यसरी टेक्निक वाइज कहीँ पनि पढ्न पाउनुहुन्न, ख्याल गर्नु होला। 0 0 1, 1को ठाउँमा 0, ए बराबर 1 निकाल्ने। टाइम रिभर्सल टेस्टमा 1, फ्याक्टर रिभर्सल टेस्टमा V01, यो त बुझ्नु पर्यो। यति कुरा बुझ्ने कि हामीलाई टाइम रिभर्सल टेस्ट भने पनि फ्याक्टर रिभर्सल टेस्ट भने पनि त्यहाँ लेस्पेयर पासे फिसर कुन छ, त्यसको लेस्पेयर पासे फिसर कुन छ त्यसको P01F formula लेख्ने। अनि टाइम रिभर्सल टेस्ट हो भने इन्टु भनेर त्यही फर्मुलामा 0को ठाउँमा 1, 1को ठाउँमा 0 लेख्ने। फ्याक्टर रिभर्सल टेस्ट हो भने त्यही फर्मुलामा पीको ठाउँमा क्यू, क्यूको ठाउँमा पी लेख्ने, बराबर टाइम रिभर्सल टेस्ट हो भने 1, फ्याक्टर रिभर्सल टेस्ट हो भने V01। तपाईँहरूलाई 15 मार्क्सको क्वेसन आएर यस्तो पनि आइदिएला, हेर्नु। टाइम रिभर्सल टेस्ट र फ्याक्टर रिभर्सल टेस्ट तिनवटै मेथडबाट भनिदिएला। लेस्पेयर पासे र फिसरबाट टाइम रिभर्सल टेस्ट, लेस्पेयर पासे र फिसरबाट फ्याक्टर रिभर्सल टेस्ट, 6वटा कुरा सोधिदिएला। अब लेस्पेयरको P01F formula लेख्ने, पछाडि चेन्ज गर्ने टाइम रिभर्सल टेस्ट। लेस्पेयरको P01F पासेको त्यही लेख्ने, यहाँ अगाडि लेख्ने बेला लेस्पेयर पासे फिसरकै फर्मुला लेख्ने हो कि जुन सोधेको छ त्यही, पछाडि चेन्ज गर्ने हो। अब हामी यसलाई अगाडि अर भनेर लेख्ने, बिचमा बराबर छ भने एउटै रुटमा राख्ने है। P1 Q0 कति छ हेर्नु त, P1 Q0 कति छ 1025 छ। P0 Q0 कति छ 1125 छ। P1 Q1 कति छ 980 छ। P0 Q1 कति छ 1070 छ, एउटैमा राख्ने कि। P0 Q1 कति छ? 1070 छ। P1 Q1 कति छ? 980 छ। P0 Q0 हामीले यहाँनिर पनि राख्यौँ नि 1125, अथवा त्यहीँ हेर्नु P0 Q0 हेर्नु न, यहाँ 1125 छ। P1 Q0 कति छ? 1025 छ। ए अब हामीले यो यहाँ हेर्नु 1125 1125 काटियो, 1025 र 1025 काटियो, 980 र 980 पनि काटियो, 1070 र 1070 पनि काटियो। रुटभित्र 1 बच्यो बराबर 1, रुटभित्र 1 भन्नु र 1 भन्नु एउटै, 1 बराबर 1 सकियो, आयो कि आएन 1? So time reversal test is satisfied भन्ने। यो फिसरबाट ठ्याक्कै आउँछ, लेस्पियरबाट पास्सेबाट गर्दाखेरि 1 नआउनु पनि सक्छ। सो लेस के भन्ने, time reversal test is does not satisfied पनि भन्ने है। ल हेर्नु, म के भन्दै थिएँ भने यो फिसरबाट गर्दाखेरि ठ्याक्कै बराबर 1 नै आउँछ time reversal test, factor reversal test ठ्याक्कै बराबर V01 जति छ त्यति नै आउँछ क्या, तर लेस्पियर पास्सेबाट नआउन पनि सक्छ, त्यति बेला डज not satisfied भन्ने है। हजुर अकाउन्टको नयाँ च्याप्टर हुन्छ। ल ठिक छ, सकियो। अरू नमिलेको कसको कुन हो भन्नु त म भनिदिन्छु। अब क्यालकुलेसन सही गर्ने, मिले मिलोस् नमिले नमिलोस्, के गर्नु त होइन। मतलब हजुर एन्सर त P01 यापको दिएको हो नि, 8को त एन्सर 252 आयो, 8 नम्बरको, 8को भन्नाले 8 त छैन त यहाँ, उतापट्टि 2 मार्क्सको क्वेसन मैले गर्नै बाँकी छ है। कुन भन्नुभएको भन्नु त, 8 भन्नाले 2000 यति साल यसरी 2250 आयो, 2000 यति साल यति क्वेसन यसरी भन्नु न, 72को ओल्ड क्वेसन हो, ए भर्खर अघि गरेको, ए 72को ओल्ड रोक्नु, 72को ओल्ड, ए 249.74 आएको छ नि प्राइस र क्वान्टिटी। अब त्यसलाई मिलाउने, अघिको जसरी मिलाएको थियौँ नि हामीले त्यसरी मिलाउने, अनि यहाँ हेर्नु अघि जसरी मिलाएको थियौँ त्यसरी मिलाउने। Compute the suitable index number भन्यो भने P01 F find गर्ने। यति कुरा बुझ्ने। यहाँ हेर्नु न, हामीलाई price index number, quantity index, price index number भनेमा P01, quantity index number भनेमा Q01, तर इन्डेक्स नम्बर मात्रै भनेमा P01 के, प्राइस पनि तोकेको छैन, क्वान्टिटी पनि तोकेको छैन भने प्राइस इन्डेक्स नम्बर नै फाइन्ड गर्ने। स्विट इन्डेक्स नम्बर भन्यो भने P01, suitable भन्यो भने फिसर, P01 F find गर्ने। अब यसको एन्सर के कति छ, मिले मिलोस् नमिले नमिलोस्, के गर्नु त हामीले, ओल्ड is old गलत पनि हुनसक्छ। 2071को 250 हो, धन्यवाद, 250 नै छ। अनि यो 71 सालको क्वेसनको तलपट्टि हामीलाई एक्स्ट्रा 2008को यति भयो भने 10को कति भनेको छ नि, यो स्टेप 2को कन्सेप्टबाट बुझ्छौँ, त्यही भएर मैले यहाँनिर छोडेको, म त्यहाँनिर बुझाउँछु है। स्टेप 2मा जम्मै त्यही प्याटर्नको छ क्या। अरू कसैले के नबुझेको भन्नु त? यसको 250 आयो भन्दै हुनुहुन्छ, अलिकति फरक आयो, ठिकै छ, क्यालकुलेसन चाहिँ मिस्टेक नगर्नु होला है। ल स्टेप 1मा कसैलाई केही प्रब्लम छ भने भन्नु। मैले अब क्वेसन छोड्यो सरले नसोच्नु होला, हामीले इक्जाम ओरिएन्टेड भएर पनि पढिरहेछौँ। यो इक्जाम यो 5-6 महिनापछि अबको इक्जाम थियो भने पनि यत्तिकै पढ्थ्यौँ क्या। अब यहाँ हेर्नु न, यो question from the data given below calculate the price index number, लेस्फेयरबाट पनि, पास्सेबाट पनि, फिसरबाट पनि। राम राम राम। ए यो प्याटर्नको क्वेसन जुन पनि गर्न सक्नुहुन्छ होला। स्टेप 2 सुरु गरौँ त, म गरौँ होला है, स्टेप 2 सुरु गर्दा हुन्छ है। सर क्यालकुलेसन गरेर सबै एन्सर लेख्नु मिल्छ भन्नाले अलिक बुझेन, मतलब क्यालकुलेसन अलिक बुझेन हजुरले भनेको के भन्नुभएको? क्यालकुलेसन गरेर सबै एन्सर मिल्छ भन्नाले यो बिचमा कहीँनिर यो अलिकति प्रब्लम भएर क्लास ब्याक भइरहेछ कति बेला, त्यस्तो भयो भने तपाईँहरूले धैर्य गर्नु होला, इन्ड नगर्नु होला सधैँ। हजुर हजुर, के भन्नुभएको सर एकछिन, ओके ल म तपाईँहरूको कुरा सुन्छु है। ल हेर्नु, अनि अब यो सक्यो स्टेप 1 त। यहाँनिर एउटा कुरा 79 पार्ट सेलमा छ नि, 79 पार्ट सेलको के गर्ने, त्यही तालिकामा बनाउने। कमोडिटी लेख्ने, यतापट्टि ABCDE लेख्ने, उतापट्टि 2022 र 2023को। अब 2022को प्राइसमा यो लाइन सार्ने, क्वान्टिटीमा 22को प्राइस र क्वान्टिटी प्राइसको यो लाइन, क्वान्टिटीको यो लाइन, 23को प्राइसको यो लाइन, क्वान्टिटीको यो लाइन, यसरी क्वेसनले जता भनेको छ त्यतैबाट सार्नु पर्यो। यो तपाईँहरूको लागि होमवर्क भयो, सक्नुहुन्छ कि? तालिका मात्रै यस्तै हो। हेर्नु न, 2022 र 23 लेख्नु, कमोडिटी एबिसिडी लेख्नु। 2022को प्राइस यो 160को लाइन छ नि, 2022को प्राइस यहाँ लेख्नु। 2022को क्वान्टिटी यहाँनिर छ, यो 115को लाइन यहाँनिर लेख्नु। 2023को प्राइस र क्वान्टिटी छ नि है, गरिसक्नुभयो, धन्यवाद। 23को प्राइस यहाँनिर छ, क्वान्टिटी यहाँनिर छ, प्राइसको लाइन क्वान्टिटीको लाइन सार्ने, अनि तरिका यही हो। ल मैले भने नि कति इक्जाम्पल दिएँ तपाईँहरूलाई, त्यही क्वेसन त त्यही हो। ल यो सकियो साथीहरू, स्टेप वानमा पर्फेक्ट। अब त स्टेप टू पढ्न आनन्द आउँछ। यो च्याप्टरमा दुईवटा स्टेप पढ्यो भने 10मा 10 नम्बर अथवा 15 मार्क्सको त खासै आउँदैन होला, कहिलेकाहीँ 15 पनि सोधिदिन्छ, आयो है। सजिलो च्याप्टर हो। हामी जुन सुरुदेखि अगाडिदेखि क्लास पढ्नु भएको छ उहाँहरूले त च्याप्टर 7 पनि पढिसक्नु भएको छ है, बाँकी तपाईँहरू केही ढिला हुनुभयो। जे होस् च्याप्टर 8 सबैले सुरुदेखि पढ्नु भएको छ, छुटेको छ भने रेकर्डेड भिडियोबाट हेर्नु होला, ग्रुपमा लिङ्क पठाइदिउँला भिडियोको म है, ख्याल गर्नु होला। यो च्याप्टर सकाएर हामी अर्को च्याप्टरमा जाने हो। टाइम हामीसँग प्रशस्त हो के, 20-25 दिन भनेको यसरी पढ्यो भने प्रशस्त हो। अब त्यो पुरै त्यो रटन्ते घोगन्ते तरिकाले पढ्यो भने त पुग्दैन है। अब यो के याद गर्नु पर्यो हेर्नु त, के तपाईँले मेहनतै गर्नु पर्ने के, सबै मेहनत मैले गरेँ क्लासमै। ल अलिअलि प्र्याक्टिस गर्ने, फर्मुला त याद भयो होला, कति गरे गरेँ। अब हामी स्टेप 2 गर्छौँ है, यानि कि दोस्रो प्रकारको क्वेसन। दोस्रो प्रकारको क्वेसनमा हामीले के के पढ्ने भने हेर्नु, यो च्याप्टरमा एउटा टाइपको आउने हो कि त यो स्टेप 1बाट आउँछ। क्वेसनमा compute the suitable index number सोध्यो भने लेस्पेयरबाट गर्ने कि पासे, सुइटेबल भन्यो भने फिसरबाट गर्ने है। मैले भने नि सुइटेबल भन्यो भने फिसर, अनि फिसरको प्राइस इन्डेक्स नम्बर निकाल्ने कि क्वान्टिटी इन्डेक्स नम्बर निकाल्ने भन्ने कुरा इन्डेक्स नम्बर मात्रै भनेको छ भने प्राइस इन्डेक्स नम्बर निकाल्ने। हामीले खासमा price index number, quantity index number, time reversal test र फ्याक्टर रिभर्सल टेस्ट पढ्यौँ नि। केही पनि भनेन भने प्राइस इन्डेक्स नम्बर नै फाइन्ड गर्ने हो। कहिलेकाहीँ लेस्पेयर, पासे र फिसरबाट इन्डेक्स नम्बर निकाल्नु भन्ला, त्यति बेला प्राइस इन्डेक्स नम्बर नै निकाल्ने हो। क्वान्टिटी इन्डेक्स नम्बर एउटा क्वेसन पनि आएको छैन इक्जाममा, आयो भने त्यो फर्मुला त हामीलाई थाहा छ नि, Q01F का तीनवटा फर्मुला, अनि भइहाल्यो नि, तालिका त्यही हो है, त्यही हो। ल अब स्टेप 2मा हामीले के पढ्ने भन्दाखेरि हेर्नु त, कस्ट अफ लिभिङ इन्डेक्स पढ्ने, सिएलआई पढ्ने, त्यसपछि अर्को रियल वेज इन्डेक्स पढ्ने, रियल वेज इन्डेक्स पढ्ने, अर्को स्टेप 2मा सिम्पल एग्रिगेट मेथड पढ्ने, SIMPLE, यो 2 मार्क्सको आउँछ। 2 मार्क्सको सबै गर्नुपर्छ, 10वटा क्वेसन 2 नम्बरको गऱ्यो भने 20 नम्बर आउँछ। हामी 2 मार्क्सको गर्दैनौँ, मार्क्स कम आउँछ। Simple aggregate, AGGREGATIVE method, यो लेख्नु त यहाँनिर देखिएन होला, AGGREGATIVE aggregative के, AGGREGATIVE। ल यो तीनवटा कुरालाई मैले स्टेप 2मा राखेको छु। अब हुन त यो स्टेप 2, यो स्टेप 3, यो स्टेप 4 गर्दा नि हुन्थ्यो, सानो सानो कुराहरू हो। अब यो स्टेप 2मा हामीले के के पढ्ने भन्दाखेरि है, स्टेप 2मा सुरुमा हामी फर्मुला लेख्छौँ, सुरुमा हामी सिएलआईको फर्मुला लेख्छौँ है, कस्ट अफ लिभिङ इन्डेक्स, तीनवटा कुरा पढ्छौँ स्टेप 2मा। कस्ट अफ लिभिङ अलिक ब्लर देखिन्छ सुरुमा, फरक पर्दैन है। कस्ट अफ लिभिङ इन्डेक्सको फटाफट लेखौँ त, तीनवटा फर्मुला छ, यो यति सजिलो छ नि, तर टेक्निकबाट जान्नु पर्यो हैन। सिएलआई बराबर कस्ट अफ लिभिङ इन्डेक्स एउटा फर्मुला छ, sum of P1 Q0 divided by sum of P0 Q0 into 100। ए जुन लेस्पेयरको फर्मुला हो नि P01 एलको, त्यही फर्मुला एउटा सिएलआईको हो। अर्को सिएलआईको तीनटा फर्मुला छ, क्वेसन अनुसार जुन लाग्यो त्यही लगाउने हो है। अर्को sum of WP divided by sum of W, अर्को sum of WI divided by, यो कति सजिलो छ भने यो स्टेप 10 नम्बरको क्वेसन आयो भने आउनु त आउँछ कि स्टेप 1बाट आउने हो कि यो सिएलआईबाट आउने हो के, यो र यो भनेको 2 मार्क्सको लागि हो है। ल है त बुझियो। अब हाम्रो there four यो पी भनेको P1 by P0 into 100 हुन्छ है, यो लेख्नु होला। ल सिएलआईको तीनवटा फर्मुला भयो। अब हामी रियल वेज इन्डेक्सको लेख्छौँ। यो रियल वेज इन्डेक्स र सिम्पल एग्रिगेट मेथड 2 नम्बरको लागि हो, 10 नम्बरको यो हो चाहिने है। अब हामी अर्को real wage index, real wage index, real wage इन्डेक्सको formula के हुन्छ भन्दाखेरि सुरुमा हाम्रो रियल वेज इन्डेक्सको फर्मुला लेख्छौँ। Current year Real wage divided by, अब आज मात्रै पढ्नु भएको छ भने पनि च्याप्टर 8 को स्टेप 2बाट ध्यान दिनु होला। एउटा प्याटर्नको क्वेसन छुट्यो, भिडियो हेर्ने, स्टेप 2 को चाहिँ यहाँनिर क्लासबाटै भयो। Divided by base year real wage into 100 है। अब वेयर अहिले सार्ने काम मात्रै गर्नु न, कण्ठ त म गराइहाल्छु नि, यस्तो जाबो क्वेसन त। रियल वेज बराबर money wage divided by price index into 100। ल, रियल वेज इन्डेक्स पनि भयो हो। अब यसै गरी यो सिम्पल एग्रिगेटिभ मेथड है, सिम्पल एग्रिगेटिभ मेथड। अर्को हामी simple AGGREGATIV simple aggregative method, यसको फर्मुला चाहिँ P01, simple aggregative मेथडबाट P01 सोध्यो भने यो 2 मार्क्समा हेर्नु होला जति पनि सम अफ कस्तो भएछ, सम अफ P1, मार्करले कपीमा लेख्दाखेरि स्पेस पुग्दैन नि त, त्यही भएर हो है। Sum of P1 by P0 into 100 हुन्छ भने Q01 सोध्यो भने sum of Q1 by sum of Q0 into 100 हुन्छ। ए 2 नम्बरमा यहाँबाट कन्फर्म यही हो आउने। ल, यदि हामीले स्टेप 2मा पढ्नुपर्ने हुन्छ, अध्ययन गर्नुपर्ने हुन्छ, सजिलो छ है। यदि तपाईँहरूले हेर्नु त 3 महिना अगाडिदेखि मात्रै पनि यो टेक्निकले पढेको भए कति सजिलो हुन्थ्यो होला है। आहा, मैले सुन्नु कुनै एउटा क्लास 8 महिना पनि पढाएको छु, 9 महिना पढाएको छु। अस्ति जुन सेकेन्ड इयरको इक्जाम दिनुभयो नि, अहिले भर्खरै सेकेन्ड इयरमा जानुभएको विद्यार्थीहरूलाई मैले 9 महिना क्लास पढाएको छु, एउटै क्लास इक्जामसम्मलाई नै पढाउँछु कि जहिले पनि। योचोटि चाहिँ मैले अब अहिले तपाईँहरूको र मेरो भेट अहिले भयो होइन, 1 महिना अगाडि मात्रै भयो। 9 महिना मैले यसरी पढाएको छु। कोर्स सकियो, फेरि रिभिजन गर्यो, सकियो, फेरि रिभिजन गर्यो, कति गरियो गरियो। अब त्यो विद्यार्थीले राम्रो मार्क्स नल्याएर कसले ल्याउँछ त होइन? त्यही भएर हामीले अलि अगाडि सर अब सेकेन्ड इयरमा फर्स्ट इयरबाट नि हजुर धन्यवाद धन्यवाद। ल, वाक्क लागिहाल्छ कि त्यति क्वेसन गर्छौँ हामी, प्र्याक्टिस के गर्नै पर्दैन कि, यसरी मिलाएर पढ्यो, फर्मुला जान्यो भने त म एउटै च्याप्टरलाई 30 दिन लगाएर पनि पढाएको छु है। त्यही भएर ख्याल गर्नु होला। अब के गर्ने त तपाईँहरूले अहिले थाहा पाउनुभयो यो क्लासको लागि होइन? टेलिग्राममा भिडियो हेर्नु होला नि माथि, त्यो 2 चोटि 3 चोटि आएको छ है। ठिक छ ठिक छ। अब त्यो अगाडिको कुरा भन्दा पनि अहिले नै तयारी गरौँ। हाम्रो यही ग्रुपमा पनि जो ग्रुप छ नि, यही ग्रुपमा पनि पढ्ने साथीहरूले फर्स्ट इयर ब्याकको लागि भनेर अहिले जुन सेकेन्ड इयरमा हुनुहुन्छ नि, सुन्नु त, जुन अहिले सेकेन्ड इयरमा हुनुहुन्छ उहाँहरूको फर्स्ट इयरको ब्याक भयो। ल हेर्नु, बुझ्नुभयो नि है। अस्ति जुन अहिले सेकेन्ड इयरमा हुनुहुन्छ नि, उहाँहरूको फर्स्ट इयरको ब्याकको इक्जाम हुने भनेर पढ्न थाल्नुभयो, ब्याकको इक्जाम फर्मै खुलेको छैन, यही ग्रुपमा हुनुहुन्छ 8-10 जना। उहाँहरूले दुईचोटि पढिसकेर उहाँहरूको लागि त यो क्लास तेस्रोचोटि हो कि, कति पढ्ने उहाँहरूले। ओके ठिक छ, छोडिदिनुहोस् त्यो कुराहरू। अब हामी यो सिएलआईको फर्मुला 3वटा जान्नु पर्यो। यो तपाईँहरूलाई म भनौँ, 80 साल, 79 साल, 78 साल, 77 साल यहीँबाट आएको हो। 77, 78, 79, 80 कन्टिन्यू यहीँबाट आएको हो। अहिले त्यो 79 पार्सियलमा र त्यो 81 सालमा स्टेप 1बाट सोधेको हो। अब स्टेप 1बाट पनि क्वेसन आउन सक्छ, स्टेप 2बाट पनि आउन सक्छ, हरेक स्टेपलाई फोकस गर्नु पर्यो होइन। अब कस्ट अफ लिभिङ इन्डेक्स निकाल्ने फर्मुला 3वटा याद गर्ने, क्वेसन हेर्ने, जुन क्वेसनमा जुन फर्मुला लाग्छ त्यो लाउने हो, एउटा मात्रै लाग्छ। यो याद गर्नु के गाह्रो छ र। लेस्पियर पिआई भनेर याद गरे हुन्छ। एउटा लेस्पियरको फर्मुला जुन हो त्यही सिएलआईको फर्मुला छैन र 10/00 यो याद गर्नुपर्छ। यो त हामीले स्टेप 1मा याद गरिसक्यौँ। एउटा प्राइस इन्डेक्स नम्बर निकाल्ने लेस्पियरको फर्मुला, क्वान्टिटी इन्डेक्स नम्बर होइन, प्राइस इन्डेक्स नम्बर निकाल्ने लेस्पियरको फर्मुला जुन छ नि एउटा, त्यही सिएलआईको फर्मुला छ नि त हो। अनि अर्को यहाँ हेर्नु, यो पढ्नु त एकछिन के भन्यो मैले छोपेको भन्दा बाहेक पढ्नु त राम राम राम, माथि पनि sum of W by W, तर पनि sum of W by W, एउटामा पी एउटामा आई भन्न सकिन्न र भने। हेर्नु न, सिएलआईको फर्मुला माथि पनि sum of W by W, तल पनि sum of W by W, एउटै छैन र एउटा। अब हामीले सिएलआईको आयो भने जुन फर्मुला भए पनि एउटा sum of W by W, sum of W by W, एउटाको माथि पी एउटाको माथि I, PI सकिहाल्यो है। याद भयो तिनवटै फर्मुला? छोपौँ त। एउटा P01 एलकै formula sum of P1 Q0 divided by sum of P0 Q0 into 100। अब दुईवटा formula sum of W by W, sum of W by W, एउटाको माथि पी एउटाको माथि I, PI. कस्तो पिर पऱ्यो नि हामीलाई होइन? हामीलाई यो याद गर्न पिर पर्छ नि, के पर्छ? पिआइआर पर्छ हो, पी पर्छ, पी पिर पर्छ नि, पिरको पिआइआर, त्यही भएर पी र आई भयो, पिर पी एउटामा पी एउटामा आई। अब यो पी निकाल्ने फर्मुला यो हो क्या, P1 by P0 into 100, जुन हामीले यो गऱ्यौँ नि, ठिक छ। त्यो यो हामीलाई दिएको हुन्छ। सुरुमा हामीले फर्मुला याद गर्नु पऱ्यो, ठिक छ, याद भयो सिएलआईको। अब यो हाम्रो 2 मार्क्स, कहिलेकाहीँ यो पनि 10 नम्बरमा पुरानो कोर्समा सोधेको छ, नत्र 2 मार्क्सको लागि हो। 2 मार्क्सको क्वेसन गर्नै पर्छ साथीहरू। हेर्नुहोस्, 10वटा 2 नम्बरको क्वेसन गर्न टाइमै लाग्दैन क्या। अस्ति हामीले 7 च्याप्टरको 2 मार्क्स, अब हेर्नु न 7 च्याप्टरको 2 मार्क्सको क्वेसन अब गऱ्यो भने तपाईँहरूलाई आउँदैन होला त, अगाडि पढेको साथीहरूलाई कति सजिलो भएको थियो नि। हामी सुरुमा 2 मार्क्समा क्वेसन गर्छौँ, त्यसपछि 10 नम्बर गर्छौँ नि, त्यो उल्टो हो। सुरुमा लङ क्वेसन गर्नुपर्छ, 2 मार्क्स अटोमेटिक आउँछ। 2 मार्क्सको त बिचबिचबाट छ्याकछुक गरेर सोध्ने हो नि, जहिले पनि यही सोध्छ 2 मार्क्स। अब रियल वेज इन्डेक्सको formula current year real wage divided by base year real wage है। सीलाई बीले भाग गर्ने भनेर बुझ्दा हुन्छ, सिबी, सी माथि बी त ल, सी भनेको current year real wage, B भनेको बेस इयर रियल वेज है, सी माथि बी तल। अब यो रियल वेज इन्डेक्स हो, यो रियल वेजको formula money wage divided by price index. यो अब कहाँनिर कसरी गर्नुपर्छ हिसाब गर्ने बेला थाहा पाउँछौँ। अब P01 भनेको P1 by P0 into 100 हुन्छ भने Q01 भनेको Q1 by Q0 into 100 हुन्छ। यो त तपाईँले अहिले आफै गर्न पनि सक्नुहुन्छ। हेर्नु है, सबै केही simple aggregate price index number छ नि, P1लाई P sum of P1 divided by sum of P0 into 100 गर्ने। यहाँ हेर्नु, 2022को प्राइस भनेको P0 हो, 23को प्राइस भनेको P1 हो। यो जोड्ने P1 आउँछ, माथिको जोड्ने P0 आउँछ। P1लाई P0, P1को टोटलले P0को टोटललाई भाग गर्ने, 100ले गुणन गर्ने। यो अनि तपाईँहरूको यो सबै हेर्नु त। अब एउटा दुइटा अलिकति फरक होला, नत्र यही एग्रिगेट मेथडबाटै 2 मार्क्सको क्वेसन सोध्छ, गर्नै पर्दैन के। ल, हामीले मेन कुरा के बुझौँ भने अहिलेलाई यो त हामी गरि नै हाल्छौँ। सिएलआईको तिनवटा formula P1 sum of P1 Q0 divided by sum of P0 Q0 into 100, WP by W र WI by W, यति त छ नि। फर्मुला आएपछि सबै आउँछ, एकदम हो कि। हामी के गर्छौँ भने, मैले अस्ति नै भने, कति बारम्बार भने होला भन्नु होला, 4 5 3 4 पेज लगातार फर्मुला लेख्यो, हिसाब गर्न थाल्ने के। त्यो त हाम्रो त्यो बाटो होइन नि त पढ्ने, गर्न सकिन्छ। सुरुमा हामीले हरेक स्टेपका फर्मुलाहरू चिटिक्क तरिकाले दिमागमा ठ्याक्कै राख्नु पर्यो। अब च्याप्टर 8 भन्ने बित्तिकै दुईवटा स्टेप, स्टेप 1को त्यो फर्मुला र स्टेप 2को त्यो फर्मुलाहरू टक्क आउनु पर्यो क्या। हिसाब त के नै छ र, अब स्टेप 1को त्यो 12वटा फर्मुला जान्यौँ भने त हिसाब गर्नुपर्छ र। अब केही फरक ढङ्गबाट क्वेसन सोधेको छ भने त्यो म बुझाइरहेको छु तपाईँहरूलाई, यो क्वेसनलाई यसरी मिलाउने, जस्तै तेर्सो पारेको छ होइन त, हो यो कुराहरू ख्याल गर्नु होला साथीहरू। अब यहाँ हेर्नु, अहिले हामी सिएलआईलाई हेरौँ। सिएलआईको कुनमा कुन फर्मुला लाउने, फर्मुला त तिनवटा याद भयो नि, तिनवटा, एउटा लेस्पेयरको फर्मुला P01 एलको फर्मुला जुन हो त्यही सिएलआईको, एउटा WP by W र एउटा WI by W हो। यति त हामीलाई याद भयो होइन। र अब यसै क्रममा सुन्नु, हामीलाई क्वेसनमा P1 पनि छ, Q0 पनि छ, P0 पनि छ। यो फर्मुलामा तिनवटा कुरा छ कि छैन? Q0 त दुईपटक रिभिजन भएको छ नि त, P1 पनि छ, Q0 पनि छ, P0 पनि देखिरहेछ भने यो फर्मुला लाउने। अब यो P पनि छ, W पनि छ, P को ठाउँमा यो दुईटा हुन सक्यो। यहाँ हेर्नु, W छ, P1 छ, P0 छ भने यो फर्मुला लाग्छ, किनभने P1 र P0बाट त P आउँछ नि त, यो फर्मुला लाग्छ। I र W छ भने यो फर्मुला लाग्छ, त्यो हेर्ने गर्ने, यसरी गर्नु पर्यो। अब यहाँनिर एउटा नोट पनि लेख्नु त, यो एउटा नोट के लेख्नु भने है, यो W भनेको पर्सेन्टमा दिएको कुरा हुन्छ अथवा एक्सपेन्डिचर अथवा वेट, यो भन्यो भने यो W हो है। ल, यो W। अब यहाँ हामीले अब यो क्वेसन चाहिँ भोलि नै गर्छौँ, आज टाइम पुग्दैन। भोलि हामी यो सकाउँछौँ होला सायद, यो च्याप्टर सायद है, पर्सिसम्म जान पनि सक्यो, नत्र यो सबै सकिन्छ। यो यति सजिलो छ नि यो। अब यो त 2 मार्क्समा आउने क्वेसन हो, कति केही नै। यो त अब यो तपाईँले आफै गर्ने, म पनि गर्छु, आफै ट्राई गर्ने। P1 base इयरको प्राइस र करेन्ट इयरको प्राइस दिएको हुन्छ, बेस र करेन्ट इयरको दुइटै जोड्ने, करेन्ट इयरको प्राइसले मतलब सम अफ P1लाई सम अफ P0ले भाग्ने, 100ले गुणन गर्ने है। ल, भोलिको क्लासमा हामी अब यो अन्तर्गत रहेर स्टेप 2 का सम्पूर्ण न्युमेरिकल प्रोब्लमहरूलाई समाधान गर्छौँ। आजलाई भने हामी यति नै गर्छौँ।